गरी दिवाकर।
अघि नै श्रद्धेय सर र एन्फा उपाध्यक्षजीले भनिसक्नुभयो, म त्यो कुराहरूलाई नदोहोऱ्याई यो फिफा फुटबल फर स्कुल कार्यक्रम फिफाको अध्यक्ष श्रद्धेय ज्यानी इन्फान्टिनोको जुन सोच विश्वभरिका बालबालिकाहरूमा खेलकुदको माध्यमबाट उनीहरूको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउनुपर्छ भन्ने जुन उद्देश्यका साथ फिफा र युएनको साझेदारीमा यो फिफासँग आबद्ध 211 सदस्य राष्ट्रहरूमा पुग्ने उद्देश्य छ र अहिले 137वटा भन्दा बढी राष्ट्रमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। नेपालमा यो कार्यक्रम युवा तथा खेलकुद मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र एन्फाको संयुक्त सहकार्यमा यो कार्यक्रम देशका 77 जिल्लामा सञ्चालन हुँदैछ। आज हामी नवलपुरमा यस्तै कार्यक्रमहरूको सुरुवात गरेर आज हामी चितवन जिल्लामा यो कार्यक्रम सञ्चालन गर्नको निम्ति यहाँ आइपुगेका छौँ र चितवन जिल्लामा 45वटा स्कुलमा हामी पुग्दैछौँ भने बागमती प्रदेशमा 305वटा स्कुलमा हामी पुग्दैछौँ। यसै गरी देशैभरि हामी 1075 भन्दा बढी स्कुलहरूमा हामी पुग्दैछौँ र हामीले सबै स्कुलमा गरेर 32,000 भन्दा बढी बलहरू वितरण गर्दैछौँ। यो कार्यक्रम स्कुलमा बल वितरण गर्ने मात्रै नभएर अघि श्रद्धेय सरले भन्नुभयो जस्तै देशमा एउटा भविष्यमा एउटा उत्कृष्ट फुटबल खेलाडी उत्पादन गर्ने अभियान पनि हो। साथसाथै यही फुटबल खेलको माध्यमबाट तपाईँहरू नानी बाबुहरूलाई दैनिक जीवनमा साथीभाइहरूसँग, आफ्ना प्रशिक्षकहरूसँग, आफ्नो परिवारमा, आफ्नो समाजमा कसरी टिम भावनाले काम गर्न सकिन्छ, राम्रो काम गर्न सकिन्छ भन्ने कुराहरू यस कार्यक्रमले सिकाउनेछ। त्योभन्दा बढी तपाईँहरूलाई यस कार्यक्रमले निरन्तर मेहनत गर्न सिकाउनेछ, अनुशासित हुन सिकाउनेछ, यसले सामाजिक शिक्षा सिकाउनेछ, नैतिक शिक्षा सिकाउनेछ र तपाईँहरूलाई भविष्यमा एउटा असल नागरिक बन्न, स्वस्थ नागरिक बन्न र देशको निम्ति खेलकुदको माध्यमबाट होस् या अरू कुनै पनि माध्यमबाट होस् देशलाई योगदान गर्न तपाईँहरूलाई सिकाउनेछ र यो तपाईँहरूको अभियानमा, देश विकासको अभियानमा तपाईँहरूलाई एउटा लगनशील, इमान्दार, असल भएर अगाडि बढ्न सिकाउनेछ। म यो कार्यक्रमको निरन्तरताको निम्ति अघि श्रद्धेय सरले पनि भनिसक्नुभयो, म सबै स्कुलका प्रिन्सिपल, सम्पूर्ण गुरुवर्गहरू, व्यवस्थापन समितिका आदरणीय अग्रजहरू, अभिभावक समितिका सम्पूर्ण अभिभावकहरू, सहयोगी सङ्घ संस्था, स्थानीय सरकार, सहयोगी सम्पूर्ण व्यक्तित्वहरूलाई विशेष अनुरोध गर्न चाहन्छु र तपाईँहरू विद्यार्थी नानी बाबुहरूलाई यो कार्यक्रममा सक्रिय सहभागिताको लागि पनि म अनुरोध गर्न चाहन्छु। यो फिफा को यो जुन अभियान छ, यो देशमा युवा तथा खेलकुद तथा युवा मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, शिक्षा मन्त्रालय र एन्फाको यो अभियानमा तपाईहरूको सक्रिय सहभागिता र सहयोगीहरूको निरन्तर सहयोगको अपेक्षा राख्न चाहन्छु। र म विशेष गरेर चितवन जिल्ला फुटबल सङ्घका सम्पूर्ण साथीहरू र चितवन जिल्ला फुटबल सङ्घमा फुटबल खेलको विकासको निम्ति सहयोग गर्नुहुने यहाँका चितवन उपमहानगरपालिका सम्पूर्ण वडाका आदरणीय वडाध्यक्षज्यूहरू, सहयोगी सम्पूर्ण सङ्घ संस्थाहरू, सहयोगी सम्पूर्ण व्यक्तित्वहरू, सम्पूर्ण खेलाडीहरू, रेफ्रीहरू, प्रशिक्षकहरू र चितवन जिल्ला फुटबल सङ्घका अध्यक्ष, स्थापना कालदेखि अहिलेसम्मका अध्यक्ष पदाधिकारीहरू र चितवन जिल्ला अवस्थित सम्पूर्ण क्लबहरू, खेलाडीहरू, प्रशिक्षक ज्यूहरू, रेफ्रीज्यूहरू सबैलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र तपाईँहरूको यो फुटबल नेपालमा फुटबल विकासको निम्ति जुन योगदान छ, यहाँहरूको योगदानलाई हृदयदेखि नै आभार प्रकट गर्दछु र निरन्तर नेपाली फुटबलको विकासमा यहाँहरूको योगदान रहिरहने नै छ भन्ने विश्वास राख्दै यो कार्यक्रमले निरन्तरता पाउनेछ भन्ने विश्वास राख्दै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाली फुटबल।
म पारिजात इङ्ग्लिस स्कुलका भाइस प्रिन्सिपल जीवन केसी सरलाई यो ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्मल हेभन इङ्ग्लिस स्कुल भरतपुर 5 कल्याणपुरका शिक्षक प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। गुरुकुल सेकेन्डरी स्कुल, म सम्पूर्ण शिक्षक साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँले धेरै लामो समय धैर्य गर्नु। दण्डपानी न्यौपाने मावि।
म फिफाका केन्द्रीय अध्यक्षलाई, जिल्लाका अध्यक्ष, खेलाडी साथीहरू र यो खेललाई माया गर्ने सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मैले यो बोलिरहँदाखेरि जसले सुन्न पर्थ्यो ती मान्छेहरू अलि साइडमा छन्, ती साना मान्छेहरू। मलाई बाबु नानीहरूको बीचमा र विशेष गरी खेल संसार, नेपाली खेल संसारका महत्त्वपूर्ण व्यक्तित्वहरूको बीचमा राख्नुपर्ने कुरा के छ भने, हामी सधैँ आफूलाई कमजोर ठान्छौँ। संसारमा सबैभन्दा महान मान्छेहरू झुपडीबाट मात्रै, झुपडीमै जन्मिएर हुर्केका मान्छेहरू छन्।